ल पोखरामा पनि हिजो मजाले पानी पऱ्यो भन्नाले बेलुका चाहिँ एकदमै गोड्याङ गोड्याङ गरेर पानी पऱ्यो। आज हामी अब यो खेतमा चाहिँ केही बाँझो राख्नु त भएन नि त, त्यो भएको कारणले गर्दाखेरि अब यहाँ मकै लाउने प्लान गरिरहेको छौँ। मकै अदुवा अनि त्यसपछि छोरीहरू पनि काम गर्दैछन् कि अलिअलि बच्चाहरूलाई पनि काम गर्न सिकाउनु पऱ्यो, त्यही भएर काम पनि गर्दैछन् यिनीहरू। म पनि अब काम गर्दैछु। यहाँको फोहोरहरू यो सबै पत्करहरू चाहिँ पुरै फ्याँकेर टक्क दामी तरिकाले यहाँ मकै लाउनु पऱ्यो। साथीहरू ट्र्याक्टर चाहिँ यहाँ छ, अनि यसलाई जोत्ने यो फिट गर्नुपर्छ कि यसमा यो फिट गरेर त्यसपछि घुमाउनु पर्छ यसलाई। आज जोत्ने कार्यक्रम थियो, तैपनि कस्तो भयो भने ट्र्याक्टरमा उही सक्यो, तेलै सक्यो, त्यही भएर तेल इन्जन लगाएको तल बेसीमा, यहाँबाट 5 मिनट जति लाग्छ। ए तेरिका मलै रहन्छ यार, म त धेरै नै होला भनेको। ट्याक्क मोल सोल हाल्यौँ हामीले। उतापट्टि छोरीहरूले के गर्दैछन् भने मकै छोडाउँदैछन्। अब मकैको के ल मकै सर अब खोइ मलाई थाहा छैन, त्यो त कति पुगेको त्यही तरिकाले।
यो सबै छर्ने हो।
ओहो कुखुरा त सुरुमै सुरु भयो त। अनि पहिला पहिला कस्तो हुन्थ्यो भने हाम्रो बेला चाहिँ मकै लाउँदाखेरि एकदमै रमाइलो हुन्थ्यो कि हलोले जोत्ने बसिन्, सियोमा जोतिन्थ्यो नि त। अहिले चाहिँ त्यस्तो चलन छैन, किनभने सबै ट्र्याक्टरले गर्नुपर्छ होइन। अब मान्छेहरूले चाहिँ के अरे गोरु नै पाल्न छोडिसक्यो क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ट्र्याक्टरले गर्नुपर्छ, यसरी छर्ने, अनि त्यसपछि एकचोटि फेरि अनि ट्र्याक्टरले सर्र पारिदिएपछि भयो, यसरी नै गरिन्छ आजकलको काम। तर छिटो चाहिँ हुन्छ, आफ्नो तरिकाले गर्न पाइयो। तपाईँहरूले मकै लाउनु भयो कि लाउनु भएन? तपाईँहरू कहाँतिर कसरी मकै लाउनुहुन्छ? हलोले लाउनुहुन्छ कि ट्र्याक्टरले लाउनुहुन्छ कि केमा लाउनुहुन्छ? अनि त्यो कमेन्ट पनि लेख्नु होला है।
किन खाजा मैले खुवाउनु पऱ्यो।
भट्ट रहेछन्, मकै छन्, मकै र भट्ट मेलोमा आजको खाजा। आऊ यहाँ बसेर खाऊँ, यहाँ बसेर खाऊँ न, खाजा खाने बेला भयो। मकै र भट्ट यसरी बारीको कानमा बसेर मजाले खाजा खान पनि मजा हुन्छ।
केमा बस्ने मम्मी मोडोमा?
है शाखा सन्तान सबैसित बसेर मकै भट्ट। यसमा मोही चाहिँ अलिकति कमी भएको है,
त्यही अर्को गिलास ल्याऊ त भाइलाई। यिनीहरूले त चिया नखाने भने फेरि।
नखायो भने बाबु तिमी चाहिँ
खान्छु।
कस्तो मिठो कि दुध हालेको चिया भनेको मेरो चाहिँ बेस्ट हो। म चाहिँ खासै त्यो ब्ल्याक टी खाने ऊ त्यो बानी छैन क्या मलाई, जेसुकै होस्